Everyone, good morning, welcome back to my channel. स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो अर्को भिडियोमा। I hope हजुर एकदमै सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि एकदमै सन्चै छु। र हजुरहरूको नयाँ नौलो खबर के छ? मेरो चाहिँ एकदमै व्यस्त छ र पानी परिरहेछ। पानी पर्दाखेरि चाहिँ काम चाहिँ केही गर्नु सकिँदैन साथीहरू। खायो, कम्मलमा लुटुपुटु पऱ्यो, सुतो होइन, पकौडा बनाएर खायो, तातो तातो चिया होइन, यस्तो दामी हुन्छ साथीहरू। के गर्नु, आज त दिनै रातै 24 घन्टा 48 घन्टा पानी परि नै राखेको छ। अब घरभित्रबाट बाहिर निस्किनु सकिँदैन। अनि के गर्नु साथीहरू, बस्यो घरमै, पकायो खायो है। तपाईँहरू चाहिँ के गर्दै हुन्छ, कहाँ कहाँ घुम्नु जाँदै हुन्छ? घुम्नु जाने काम चाहिँ नगर्नु होला, किनभने एकदम पानी परिरहेछ। यो पानीमा घुम्नु फाइदा छैन, भरे बाढी पहिरो आउँछ, खोला नाला के होइन, बाटोतिर कस्तो गाह्रो हुन्छ। त्यही भएर हामी जस्तै घरमा बस्नु, पकाउनु खानु बस्नु, पकाउनु खानु बस्नु। अब अहिले चाहिँ बेलुका चाहिँ मेरो घरमा चाहिँ के पाक्दैछ, माछा पाक्दैछ। माछा पकाएर चाहिँ एकदमै धेरै त्यसमा रस हालेर धनियाँ छप्पै हालेर चाहिँ त्यसमा चाहिँ हामी चाहिँ खानु आँटेको छौँ होइन। जाडो जाडो मौसम है, यस्तो मजा भएको छ। तर हामीलाई चाहिँ मजा भएको छ साथीहरू। तर पहाडतिर पानी पहिरो गएर कति बिजोग भइरहेछ। उहाँ धरानमा पनि बाढी आएर एउटा बच्चा चाहिँ खोलाले अब बगाएर मऱ्यो कि कसरी मरेको रहेछ बिचरा। त्यो नानी हेर्नु त कलकलाउँदो भर्खर जन्मिएको संसार मात्रै देख्नु नपाइकन दैवले चाहिँ छिनेर लैजानु भएको छ। एकदमै म एकदमै दुःखी छु त्यस्तो कुरामा होइन। र अब के गर्नु त हामीले भनेर हुँदैन, दैवले चाहेर दैवले हामीलाई चाहेर बोलाएपछि हामी जानैपर्छ। कसैले रोक्दा पनि रोकिँदैन, कसैले के गर्दा पनि गरिँदैन साथीहरू। त्यही भन्दै अनि आजको चाहिँ अब यस्तै छ साथीहरू। पानीले पुरा भरेर छतहरू भरेर घरको हालात छैन, बेहालात एकदम सिक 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 लागिसकेको छ साथीहरू। पानीले हेर्नु सक्नुहुन्छ तपाईँहरूले, एकदमै पानीले पुरा हेर्नुहोस् त कस्तो रङ रूप फेरिदिएको छ। दसैँ आयो भन्छ, कहाँ आयो दसैँ थाहा छैन, दसैँ आयो जस्तो लाग्छ मलाई। यस्तो हिलो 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 यहाँभित्रबाट लिएर यहाँभित्र पनि हिलो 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 पुरै हिलो छ साथीहरू। उहाँ हेर्नु सक्नुहुन्छ तारमा कपडा सुकाउनेतिर पनि पानीको थप्पा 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 परिरहेछ। भर्खर अलिकति पानी अथवा भएको छ, नत्र भने चाहिँ पानीले चाहिँ बर्बाद गरिसकेको छ साथीहरू। अनि म चाहिँ यहाँ छतमा बसेर चाहिँ माछा पकाउने तरझम गर्दैछु साथीहरू। माछा पनि अब जगभग मेरो चाहिँ पैया माछा हो, आमाले खानुहुन्न, पैया माछा नै बनाउँछु साथीहरू। यहाँ हेर्नु सक्नुहुन्छ एकदम अँध्यारो भएको छ। हेर्नुहुन्छ माछा हेर्नुहोस् यहाँ कस्तो राम्रो भएको रहेछ पैया माछा। अनि यो कराई चाहिँ कालो कस्तो खालको रहेछ, यो बहिनीको कराई त कति कालो रहेछ नभन्नु होला, किनभने यो कराई चाहिँ एकदम यसमा डढ्दैन, एकदम राम्रो हुन्छ। त्यही भनेर मलाई यो कराई चाहिँ मनपर्छ साथीहरू। नत्र भने यो कराई चाहिँ मेरो बुढाले वा लगेर बाँसघारीमा चाहिँ हुर्काएर फ्याँकिदिइसकेको थियो। फेरि मैले टिपेर फेरि मैले यहीँ भित्र घरमा लिएर फेरि मस्काएर राखेको छु साथीहरू, किनभने मलाई यो कराई एकदम मनपर्छ। किन म बिहे गरेर आउँदाखेरि यही कराई थियो नि त, अनि एकदम माया लाग्छ क्या, पुरानो सामानहरू चाहिँ एकदमै माया लाग्छ। अब सासूको पालादेखिको कराई अनि माया लाग्दैन भन्नु त, अनि सासूले पनि चलायो, अब बुहारीले चलाउनु पऱ्यो। अनि फेरि हेलो साथीहरू, हिजो चाहिँ भिडियो कट भयो, आधी मात्रै देखाउनु पाएँ हजुरहरूलाई। आज चाहिँ नेक्स्ट डे भइसकेको छ र हजुरहरूलाई नेक्स्ट डेमा पनि मेरो नेक्स्ट डे भ्लगमा पनि हजुरहरूलाई एकदमै धेरै स्वागत छ होइन। हिजो चाहिँ मैले केही कुरा गर्दा गर्दै कट भइगयो अनि रात पनि परिगयो होइन। दिउँसो बिहानैबाट भिडियो स्टार्ट गरेको थिएँ, तर बेलुका चाहिँ हुँदा हुँदा हुँदाखेरि पानी परेर भिडियो बनाउनु पाइनँ अनि कट भयो क्या साथीहरू। अनि त्यही भन्दै आज चाहिँ नेक्स्ट डे भइसकेको छ र आज नेक्स्ट डेमा चाहिँ आज मेरो कति काम छ क्या नेक्स्ट डेमा पनि। अब पानी त अहिले अथवा पानी त रोकिसकेको छ, तर आउँछ होला पानी चाहिँ आउनु चाहिँ। तर पनि अब लुगा चाहिँ मैले धुनुपर्छ आज, जे गरेर जसो गरेर भए पनि, किनभने केटाकेटीको लुगा स्कुल जाने लुगाहरू हो नि त। अनि त्यही भएर मैले धुनुपर्ने हुन्छ। अनि मैले लुगाहरू सबै निकालिसकेको छु धुनुलाई होइन। के भन्छ, छोरी मान्छेले पानी पर्दा धर पाउँछन्, घाम लाग्दा धर पाउँछ भने जस्तो क्या। यहाँ हेर्नु सक्नुहुन्छ मैले लुगाहरू एकदम धेरै निकालिसकेको छु। आज त लुगा नधोइ हुँदै हुँदैन होइन, लुगा पनि धुन्छु। अनि सुँगुरलाई आज चारो पनि छैन, सुँगुरलाई चारो पनि सागहरू यताउति के के हुन्छ हो त्यही चाहिँ म आज पकाउँछु सुँगुरलाई। अब आज चारै छैन, अस्ति कोपीको पत्ता थियो, दिदीले लगिहाल्नु भयो, अनि त्यही भनेर आज छैन। अनि अब त्यही भए पनि अब पकाउँछु। अनि लुगा चाहिँ अब भिजाउँछु। अनि म के निकाल्छु भन्दा साग निकाल्छु बारीमा। पानी त्यसले सबै कुटेर पानी सबै हेर्नु न हल पारिदिइरहेछ। अनि त्यही भए पनि म अब चाहिँ यो बाल्टिङमा निकाल्छु साग, सुँगुरलाई त्यही पकाइदिन्छु। अब केही छैन, मानेहरू पनि सकिसकेको छ। बारी चाहिँ यस्तो पारिदिइसकेको छ पानीले सबैतिर, यतातिर पनि यस्तो पुरै पानी नै पानी जम भएको छ। अहिले अलिक अथवा रोकिएको छ होइन। अनि त्यही हिलो हिलो यस्तो छ। र अब म चाहिँ यही साग चाहिँ उसलाई पकाइदिन्छु, सुँगुरलाई। चारो छैन। अब यो साग खानु पनि हुँदैन, सबै पानीले कुटेको छ। यस्तै गरेर चाहिँ अब के गर्नु नभएपछि सबै पानीले यस्तो कुट्यो नि सागलाई पनि। बा साथीहरू भन्नु सक्नु, यस्तो राम्रो साग थियो हेर्नु त, पानीले यस्तो बनाइदिएको छ क्या। सागहरू त डुबोलको खेल्दै थियो क्या अघिसम्म चाहिँ। ए सबै हेर्नु नै। अब चाहिँ यति साग टिपेर म चारो पकाउँछु है साथीहरू। सबै लडाएर साग त यस्तो बनाइदियो है सबै। यिनीहरू अब चारो चारो त भयो जे भए पनि। सुँगुरलाई चारो छैन अनि यही खान्छ अब। ए एक बाल्टिङै भयो, पुग्ने रहेछ सुँगुरलाई। ए मान्छेलाई साग कहाँ पाउ हुन्छ हाम्रो सुँगुरलाई। अब के गर्नु चारो नभएपछि। यो चाहिँ काँक्रा लाग्दैछ यहाँ, कस्तो राम्रो। अनि ऊ पर पनि छ। यो दिदीले माग्दै हुनुहुन्थ्यो मलाई, बिमारी दिदीले। अनि यहाँ चाहिँ सबै चिचिला लाग्दैछ, फुलहरू फलिरहेछ। ए हेर्नु सक्नुहुन्छ फुल, आमामामामा फुलै फुल छ। यिनीहरू चाहिँ त्यति छ। अब यो चाहिँ दिदीलाई अब दुई भोलि टिपेर दिनु पर्यो। अनि यस्तो पहेँलो पहेँलो चाहिँ काम छैन क्या, यो सबै मल मात्रै खान्छ क्या यसले। अनि यो चाहिँ टिपेर फ्याँक्नुपर्छ क्या साथीहरू। यो चाहिँ मल मात्रै खाने काम गर्छ यसले, यो पहेँलो भएकोले। लौकाको पनि यसरी यसरी भात दिनुपर्छ। अनि अस्ति मैले छरेर रोपेको थिएँ काँक्राकोहरू बिउहरू, हेर्नु साथी कस्तो राम्रो भइसकेको छ। छिट्टो हुँदो रहेछ क्या यतिखेर चाहिँ काँक्राको दल राख्दाखेरि पनि। अनि यहाँ पनि उम्रिसकेको थियो साग, रायोको साग, त्यो पनि मैले हानिदिएको थिएँ। प्लास्टिकमा पानी पसेर चाहिँ पुरो उम्रेको थियो कि साथीहरू। अनि मैले यो पनि हानिदिएँ क्या, हानिदिएको कस्तो राम्रो भयो, काँक्रा पनि कस्तो राम्रो भएर आयो है। अब अलिक दिनमा यसलाई पनि सार्नुपर्ने हुन्छ। अनि यहाँ पनि काँक्रै काँक्रा लागिरहेको छ साथीहरू, यहाँ हेर्नु सक्छ है, हेर्नुहोस् यहाँ कति राम्रो है। अनि यहाँ चिचिला लाग्दैछ है, यहाँ पनि छ है काँक्रो। अनि यहाँ पनि छ, हेर्नु सक्नुहुन्छ ऊ पर, यी यहाँ पनि छ। अनि यहाँ पनि छ गाइज, यहाँ पनि काँक्रा छ। अनि ऊ पर पनि हेर्नुहोस्, तल पनि छ होइन। अनि यहाँ चाहिँ फुल एकदम फलिरहेछ है। यस बारीमा पानी परेको अवस्थामा पनि म चाहिँ तपाईँहरूलाई देखाउँदैछु। करेला पनि झ्याम्मा भएर आएको छ। यहाँ फेरि मैले रायोको दल राखेको छु साथीहरू। अब बाहिर त छर्दाखेरि पानीले कुट्छ, अनि अब यहाँ हुँदै गर्छ। अनि यहाँ भएपछि चाहिँ बारीमा लगेर चाहिँ फेरि सार्नुपर्ने हुन्छ। अनि यहाँ पनि छ, यहाँ पनि अस्ति तोरी साग हानेको कस्तो राम्रो भएर आयो। अनि अलिअलि रायोको साग पनि सारिदिएको छु, राम्रो भएर आयो। अनि उहाँ त काकाहरूले जोताउनु भएको छ, केही पनि हान्नु भएको छैन, अहिले पानीले केही दिएको छैन नि त। अनि यहाँ घिरौला पनि फलिरहेछ, अघि पिङ्की दिदीले एउटा लानुभयो, अनि अझै सानो सानो छ। ए बाहिरको सागको त धज्याइ उडाइदियो साथीहरू, सबै माटो टाँसेर। अनि यहाँ चाहिँ हिजो चाहिँ पोखरी जस्तो थियो क्या, पुरै ड्याममै पानी भरेर क्या, कति धेरै पानी आएको, नालाको पानी धरी सबै भरिरहेको थियो क्या। अहिले त फेरि सक्लाक सुक्लुक सुक्यो, सागलाई चाहिँ यस्तो बनाइदियो क्या साथीहरू। यहाँ चाहिँ हामी चारो पकाउनु पर्ने हुन्छ। पानी बसायो, आमाले यति माने खोज्नु भएछ। यहाँ चाहिँ अब चारो पकाउने हामी, माने पनि हाल्ने। अनि त्यहाँ बाख्रालाई खोले। ल है, मैले चाहिँ साग धोएर सुँगुरलाई रेडी पारेँ, अब लगेर हाल। ल साथीहरू, अब म चारो पकाउने लैलैमा लागेँ है। अब यही साग धोएर ल्याएँ, 3-4 चोटि पखाले साग, माटै माटो थियो। अब यो माने अनि साग अब पकाउँछु है म चाहिँ, साथीहरू हेर्दै गर्नुहोला। हेलो साथीहरू, म चाहिँ पसलमा आइसकेको छु। बाख्रालाई सुँगुरलाई चारो सारो पनि बनाएँ, लुगा पनि धोएँ।
अनि अब पानी पनि आउँदैछ होइन, त्यो पनि म अनि सबै कामसाम सकेर घर पनि पोचा लाएर पसलमा हाजिर भएको छु बस्नलाई। अब मेरो पालो हो बस्नलाई, अब बेलुकासम्म। बिहान चाहिँ छोरा बसेको थियो, अनि त्यही भनेर अब चाहिँ म बस्दैछु। अनि हेर्नु सक्नुहुन्छ है, बाहिर चाहिँ पानी एकदम धेरै आइरहेछ, हेर्नु सक्नुहुन्छ है। फेरि पानी चाहिँ यति धेरै आइरहेछ नि साथीहरू, के भन्नु र, कत्रो ठुलो पोखरा भइसकेको छ। हेर्नु सक्नुहुन्छ है, पानी फेरि आइरहेछ है। पानी चाहिँ यति धेरै परेको छ नि, अझै माछा लिएको छ, सबैजना माछामा भिड लागिरहेछ सबैजना। माछाको भिड हेर्नुहोस् त कति छ, माछा किन्नेहरू कति छन्। आमामामामामा। ल साथीहरू, त्यही भन्दै आजको भिडियो यहीँसम्म हुन्छ। हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलसँग जोडिन सक्नुहुन्छ र I hope हजुर एकदमै आरामै सन्चै बस्नु होला। बाई बाई, फेरि पनि नयाँ भिडियोको साथमा आउनेछु। न्यू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर मसँग साथी बनिन सक्नुहुन्छ। Bye bye.